नमस्ते, नेपाली टिभीको संक्षिप्त समाचारमा स्वागत छ। म सुदन गेवाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। सेना समायोजनमा माओवादीले सहयोग नगरेको प्रधानमन्त्री माधव नेपालको गुनासो, शिविर खाली नगरी संविधान जारी नहुने। पार्टीभित्रको भ्रष्टाचार र दुराचार रोक्न माओवादीद्वारा 15 बुँदे आचार संहिता जारी। प्रचण्डका भाइलाई काठमाडौँ ल्याएपछि वैद्य पक्षद्वारा आपत्ति। बर्मेली प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको रिहाईका लागि नेपालमा पनि सर्वदलीय संसदीय टोली बन्ने र सङ्घीयताबारे काङ्ग्रेसमा विवाद बल्झिएपछि केन्द्रीय कार्य समिति बैठक लम्बियो। सङ्घीयतामै जान नहुने केही नेताहरूको प्रस्ताव। अब समाचार विस्तारमा। बर्माको लोकतान्त्रिक आन्दोलनकी नेत्री आङ सान सुकीको रिहाईका लागि नेपालमा सर्वदलीय संसदीय समिति बन्ने भएको छ। सुकीको रिहाईका लागि एकबद्धता जुटाउन नेपाल आएको भारतीय संसदीय टोलीसँगको भेटमा काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले यस्तो जानकारी दिनुभएको हो। सो अवसरमा सभापति कोइरालाले भारत, बेलायत र अमेरिकाले मिलेर काम गरेमा बर्मामा लोकतन्त्र स्थापना हुने र सुकीको रिहाई पनि हुने धारणा व्यक्त गरेको प्राध्यापक आनन्द कुमारले बताउनुभयो। बर्माका सांसद एवं नेसनल लिग फर डेमोक्रेसी पार्टीका नेता डाक्टर टिन सोएले नेपालमा सुकीको रिहाईका लागि सहयोग मिलेको बताउनुभयो। सङ्घीय राज्यमा जाने या नजाने भन्नेमै विवाद उत्पन्न भएपछि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक लम्बिएको छ। करिब 2 सातादेखि बस्दै स्थगित हुँदै आएको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा कतिपय नेताहरूले सङ्घीयतामा जाँदा देश टुक्रिने भएकाले सोचेर मात्र निर्णय गर्नुपर्ने धारणा राखेका छन्। गोविन्दराज जोशी, विनय चन्द लगायतका नेताहरूले जातीय आधारमा सङ्घीयतामा जानै नहुने बताएका छन्। उता सभासदहरूले भने सङ्घीयताका बारेमा पार्टी नेतृत्व नै अलमलमा रहेको बताएका छन्। आज बिहानैदेखि जारी केन्द्रीय कार्यसमिति बैठकमा राज्य पुनर्संरचना सम्बन्धी उपसभापति गोपालमान श्रेष्ठको प्रस्तावमाथि छलफल भइरहेको छ। प्रधानमन्त्री माधव कुमार नेपालले सेना समायोजन तथा व्यवस्थापनमा माओवादीले सरकारलाई असहयोग गरेको आरोप लगाउनु भएको छ। तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री नेपालले।